अघि जुन घटना घटेको थियो नि त्यो ठाउँमा चाहिँ अहिलेसम्म लास उठाएको छैन अरे। अनि भिडभाड पुरै छ, पुलिस इन्भेस्टिगेसन चल्दैछ जस्तो छ। अनि हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ यहीँ दिनको 4 भइसकेको छ, घाम यस्तो छ बाहिर, गर्मी गर्मी छ। अनि हामी चाहिँ होटलतिर जाँदै गरेको, अनि अति गर्मी भएर यहाँ जुस खाएर जाउँ भनेर यहाँनिर दिदीहरूकोमा उखुको जुस अर्डर गरेको छौँ तिनजनाको लागि। दुई भाइ चाहिँ स्विमिङ गर्नु खोलातिर गएको छ, अनि हामी पनि जानु पर्ला भनेको आज। अनि अल्छी लागेको, अल्छी भन्दा पनि 12 बजीसम्म त्यतिकै घरको कामहरू आज सरसफाइहरू चाडाचुडी गरेको गलेर अब के झन् गलिन्छ, आउनु र जानु मात्रै भनेर अनि अलिक बेलैमा जाँदा त गइन्थ्यो। अनि नजाने जाउँ भनेर दुईजना गएको छ अनि हामी तिनजना चाहिँ यहाँनिर 4 बजिसक्यो होटल जाँदै गरेको, गर्मी छ। अनि जुस खाएर जाउँ भनेको, अनि चटपटे र पानीपुरी पनि अर्डर गरेको छ, त्यो त छुट्याउने कुरै भएन। अनि यहाँनिर चट्ट खाएर जाने, अनि गएर फेरि फेरि काम गर्ने। अल्छी लागेर त्यो जिउबाट नि पुरा नुहाएको जतिकै पानी चुहिराखेको छ क्या, नसकिने रहेछ है गाइस झापामा। कति मिठो हावा आएको है यहाँ, यो यहाँबाट नि यहाँ आउनु त कस्तो चिसो हावा आउँछ। यहाँ बस्नु त हो,
10 मिनट।
कस्तो मजा भएको। यो बिचमा चेपारो छ कि यहाँबाट यति मजाले हावा चल्यो कि। साई यहाँ त हेर त, साईले पत्ता लगाए, वैज्ञानिक साई, साइन्टिस्ट माइन्टिस्ट।
मकै बारी छ फेरि त उता त मकै बारी, मकै बारी छ है।
मकैबारी गरम गरम भइसक्यो जस्तो छ नानी। लु त जुस सर सर भने पहिलो नम्बरमा जुस खाऊँ भनेको त चटपटे आयो। खाऊ ओइ ओइ
हावा। चिसो पानी हो यो।
खाने
4 बजिसकेको छ नि।
चटपटे नखाने? ए ल, पानीपुरी पनि आयो।
यहाँ राख्नु।
यहाँ उभिएर खाना भइहाल्छ त। हुन्छ हुन्छ, यहाँ हावा आउँदैछ कि, अनि यता बसेको पो त हामी त।
हावा त छ नि छत निकाल्नु त मजाले हावा आउँछ नानी।
उस्तै त हो त भुन्टु पनि। खै चिया सानौँ न त आमा छोरा। त्यो ल्या गर्नु हुँदैन है खानेकुरालाई।
खाँदाखेरि त अलिक कडा कडा हुँदो रहेछ।
कडा कडा हुँदो रहेछ।
के निम्बु खाने? उपर लगाइदिनु भन न त बोजू।
ए मेरोमा ल।
त्यति खाँदा त कस्तो कस्तो हुँदो रहेछ भन्छ भने।
होइन हो।
पानीपुरी बजाउँछ केटाले।
यो पनि मिठो हो खानु
उखु चाहिँ बोक्रा ताछ्यो गऱ्यो चुस्नु गाह्रो। बिहानैभरि स्विमिङ गर्नु पछि जाँदैन। भोलि सन्डे, मन्डे होइन उधौली उभौली।
के गर्नु?
आलु दिँदैन हुन्छ। यहाँ झोल लगाइदिनु त म।
भिडियो बनाएको त यो घुमेन नि।
ती मान्छे छिर्ने बनाउने यो नि।
बिचरालाई बस्ने भएन है।
हावा चाहिँ दामी आयो।
मेरो त दुईको पो रहेछ
हावा एसी भए पनि भयो, कुलर भने पनि भयो, फ्यान भने पनि भयो, तर चाहिँ धुलो।
कालीहरू त चेपतिर सुत्छ।
मेरो हिजो खाना खानुभएको थिएन, गिजा दुख्न थाल्यो।
खुट्टा
खानु
सुन सकेन।
बुढा छैन खान्छ।
महसुस हुन्छ।
ल तर छेक्ने रहेछस् नि मलाई।
3 लाख।
खुर्सानी धेरै।
यो पनि
मुखमा घाउ भएर म त खानै नहुने भयो। यो त झन् पानीपुरीले त झन् पार्छ क्या।
3.5 लाख भइसक्यो।
अब जुस मात्रै खान्छु।
मेरो जुस किन हो?
के हो? खै त्यो चाखौँ त, निम्बु लगाएर कस्तो हो? यो चाहिँ पहिला सट्टै खाऊ न, अनि गुटखा पछि। के साह्रो गर्मी हो, के साह्रो गर्मी लाग्यो पनि खाएको खाइ। एक प्लेट खरबुजा खाएँ वरेँ। अनि अब काम गर्नु हो पुचु, किन बोकेको त्यसलाई? हेरौँ न अब यस्तो छ के। गर्मीमा नबोक्न, झन् तातो हुन्छ। ल हेर त यी भुतलाई भुतलाई अब भेटिस् तैँले। खेदे खेदे खेदे, यसले खेल्नु त। झार तल झार तल झार तल भरे त तेरो मामतिर पस्छ, खानेकुरामा पस्छ। यति साह्रो भुत्ला झरिराखेको छ, साह्रो भुत्ला छ, कसले सफा गरिदिन्छ? उसको आँखातिर पनि जा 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 बुच्चीले। अरे अब नानी यसरी बोक्ने बानी नगरे।
दिदीहरूकोमा
को मान्छे हौ?
के भन्नुहुन्छ?
नमस्ते गरिदेऊ न।
कहाँ आइपुग्नु भयो?
नमस्ते। ओहो कति ज्ञानी हौ, ज्ञानी मान्छेले नमस्ते गर्यो है।
धुर्बिसे
लु अनि हाइफाई पनि गरिदेऊ न नानी, हाइफाई पनि गरिदेऊ,
रबिन अनि त्यहाँ बसेर आउनुहुने कि कता
हाइफाई पनि गरिदेऊ न। चिकन खाने मान्छे को मान्छे रहेछ यो? के खाएको, के खाएको देखाइदेऊ त। मान्छेभन्दा ठुलो चिकन खाइन्छ? बाहिर पो आउने हो त। अनि तिमी भित्र घुमिबस्छौ, कुनामा बसेर हुँदैन त नि। हेर हेर आगो बलेको, हाम्रो पाहाडमा जस्तै पो आगो बल्छ त। यस्तो पो हुन्छ त। कस्तो छ? खाऊ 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 खाऊ, मलाई पनि खुवाइदेऊ। खुवाइ त खतरा छ त है। यहाँ खेल्ने, यहाँ खेल्ने नानी, खेल्ने हो? यहाँ बस ल, म मासु के भयो हेर्छु ल। ल यहाँ पछि पछि गर्दै गर्दै त म आउँछु। ओके ल। आहा लु यहाँ हेरे कति मजा नि। किन लु गौ? कहाँ जानु लु, कहाँ जानु भन, कहाँ कहाँ जानु, कहाँ जानु? यो छुनु छुनु हुँदैन त, आथ हुन्छ, आथ हुन्छ क्या, आथ। पसिना आएर यी दमको गर्मीले मार्यो हो नि कान्छी, मार्यो हो। हाम्रो लप्सी बोटे नै ठिक छ नि, हाम्रो लप्सी बोटे नै ठिक छ। यहाँ त ठिक छैन, दमक ठिक छैन नि, ठिक छैन। इही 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 गर्दै रोयो भुइँमा राखेको त नहुने हो। लु हिँड त, मामु कहाँ छ, जाऊ जाऊ, मामु कहाँ छ, लु हिँड न, हिँड न, कहाँ छ, लु हिँड्नु त। पर्दा खोलेर हिँड्नु है। यहाँ हाम्रो घर र होटेलको ठ्याक्कै बिचमा एक्सिडेन्ट भएछ। ट्रकले मान्छेलाई ठाउँको ठाउँ हानेर मार्यो भनेर भाइ र सायु चाहिँ घर जाँदै थियो अनि बाटोमा भेटेछ। चाबी बिर्सेको हुनाले अनि ल्याइदिनु त भन्छ त। अनि बाटोमा यस्तो यस्तो भएको थियो भन्दै थियो। अनि म हेर्नलाई जाँदैछु। लोचन र टुप्पी भाइ चाहिँ अघि गएको छ क्या, कस्तो डर लाग्यो। अनि मान्छेको भिडभाड मात्रै छ अहिले, सायद लगिसक्यो होला, म त हेर्नु पनि सक्दिनँ के के हुन्छ। जुन घटनास्थलमा म पनि पुगेँ। अनि मलाई चाहिँ अनि अब हाम्रो आफन्तहरू इष्टमित्र अब चिने जानेको कोही पऱ्यो भनेर त्यो चाहिँ चिन्ता लाग्छ क्या। अनि अब कुदेर गएँ। अब सुरुमा त नजानु पऱ्यो भनेर लोचन र हाम्रो डुपेन्द्र भाइ चाहिँ अगाडि निस्किने बित्तिकै कुदेको हो नि त। अनि उनीहरू गएर पनि निकै बेरमा मेरो यहाँनिर कामै छोडेर म त हतार हतार कुदेर गएँ क्या। अनि गएको त अनि अब म जाँदा लगभग घटना भएको आधी घन्टा जति नै भएको थियो होला। अनि गएर अनि त्यहाँ अब हेर्दाखेरि अब आफन्त अब जुन त्यही ठाउँको ठाउँ मृत्यु हुने व्यक्तिको अनि आफन्तहरू कोही आउनुभएको थिएन क्या। अब चिन्दै नचिन्ने, अब त्यो अनुहारै नचिन्ने, आँखाहरू निस्केको गिदी सबै छरेको थियो नि त। अनि अब त्यस्तो हुँदा त अनि कोही नचिन्ने, हाम्रो कोही अब नचिनेकै होला जस्तो लाग्यो। दमक कति नम्बरको थाहा भएन। अब यहाँबाट त नजिकै हो नि त, यहीँनिर घटना चाहिँ भएको कहाँको के हो। अनि अब स्कुटीलाई चाहिँ ट्रकले हानेको रहेछ। अनि स्कुटीमा चाहिँ दुईजना अब ठाउँको ठाउँ अब जुन मृत्यु हुने भाइ नै हो, भर्खरको न भर्खरको, अनि मेरो भाइहरू जस्तै लागेर मलाई त कस्तो डर भएको। अनि ठाउँको ठाउँ भएको रहेछ क्या। अनि त्यो भाइ चाहिँ अनि पछाडि चाहिँ लेडिज हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ अनि हाम्रो लोचन र डुपेन्द्र जाँदाखेरि यत्तिकै त्यो के जुन मृत्यु हुनेको व्यक्तिको छेउमै त्यहाँ लडिरहेको थियो अरे। अनि अब उठाएर गरेर अनि सिटीमा ल्याएर हस्पिटलतिर पठाएछ। अनि लेडिजको पनि टाउकोमा चोट लागेको हुनाले ब्लड गइरहेको थियो, अनकन्सियस चाहिँ थियो भन्नुहुँदै थियो। अनि म जाँदा चाहिँ अनि फेरि उहाँहरू यता भिड पुरै थियो नि त, मान्छे थोरा थिएन। अनि म चाहिँ फेरि अब त्यहाँ पुग्दाखेरि उहाँहरू अर्को बाटो आउनु भएछ क्या। अनि तल गएर अनि फर्किने बेला फोन गरेको त अघि यहाँ आइपुग्नु भएको रहेछ। निकै बेर म पनि बसेँ क्या, त्यहाँ बसेँ हेरेँ ओरेँ। अनि आउनु पुगेन, पुलिसको गाडीहरू पुलिसहरू सबैजना आइसक्नु भएको थियो। अनि अब आएर अब इन्भेस्टिगेसन यताउता के के त गर्नु पऱ्यो होला अनि अनि अब ढिलो कतिखेर अहिले अब हामी घर जाने टाइम भयो, बाटो त्यही हो, अनि त्यही बाटो जानुपर्ने हुन्छ। अनि अब त्यो बाटो नजाने मन के, अब त्यो स्कुटी पनि कुदाउँदिनँ होला सायद। त्यो स्कुटीलाई त्यति क्षति भएको थिएन, तर मान्छे अब त्यस्तो क्या। अनि म चाहिँ मेन के भन्न चाहन्छु भने हाम्रो यो ट्रक कुदाउने जति पनि दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब मेरो मात्रै रोड मेरो बाटो भनेर त्यसरी क्या जेमा आएको त्यो जेमा राज भन्छ नि, त्यस्तै मलाई त। अनि त्यो आफू म नकुद्दा साइडबाट ट्रक हेर्दै मलाई डर लाग्छ क्या। अब त्यो नेपालीहरूको मानसिकतामा नि अब त्यही छाप परेको छ कि ट्रकले चाहिँ मान्छे हान्छ मार्छ भन्ने। अनि त्यो ट्रकले चाहिँ अब कति 2-3 मिटर जति घिसारेर लगेको थियो क्या, पेलेर लगेको रहेछ। अनि क्याच्याक्कै टाउकोमा हानेको रहेछ।
मर्डर भएछ होइन, क्याचेको मर्डर भएछ।
अनि त्यो देख्दा चाहिँ केटा सेफ ड्राइभ, म त देखेर छक्कै परेँ। के गर्छस्
यो चाहिँ सेफ तरिकाले चलाउँ है, एक गियरमा भए पनि 10मा भए पनि होइन।
यहाँ सिरियस, म सिरियस कुरा गरिराखेको छु यहाँ तनाव भएर। अनि मलाई अनि म अब मै लोचनको पछाडि, लोचनले बाइक कुदाउनुहुन्छ, म पछाडि बस्दैछु, ठिक्क कुदाउनुहुन्छ। कहिले अहिलेसम्म त्यस्तो होइन भएको पनि छैन, सेफली नै कुदाउनुहुन्छ गर्छ। अनि तर म छुइनँ भने कहाँ जानुभएको छ भने कहाँ के पो हुँदैछ कि के सुन्नुपर्छ कि त्यस्तो भन्छ क्या। अनि यो केयरलेस चाहिँ नि आफू अब बाइक स्कुटी कुदाउने पनि अरू ठुलो गाडीले त्यसरी पेलेर हान्छ भन्ने डर चाहिँ पुरा एकदमै हुन्छ। अनि मलाई डर लाग्यो झन् आज पनि ट्रकले नै अब त्यो गरेको देख्दा फेरि हाम्रै छिमेकमा यहीँ हाम्रै एरियामा त्यस्तो हुँदा त एकदमै डर लाग्यो। अनि जाने बाटो त्यही हो, हाम्रो घर र होटेलको बिचमा। अनि के के घटना भइसक्यो त्यही बाटो। अनि म त साह्रै डर लाग्यो हो, के गर्नु। अनि यो ट्रक ड्राइभर दाजुभाइहरू हुनुहुन्छ नि, यसरी चाहिँ नकुदाउनु होला। म चाहिँ अनि अब यसरी जानी जानी त्यो मारेको जस्तै देखिन्छ नि त, यस्तोलाई चाहिँ उनीहरूलाई पनि फाँसीको सजाय एकजनालाई दियो भने त अलिक केयरफुल भएर कुदाउँछ कि। नेपाल सरकारले चाहिँ अब त्यो नियम लागू गर्नुपर्ने बेला भएको छ है। तर नेपालको कानुन दैवले जाने।
5-10 महिना बस्छ, छुटिन्छ, सकियो।
त्यही त अनि पैसा पैसा क्या पावर।
त्यो त भएन है।
सायद ट्रकको ड्राइभर भागिसक्यो भन्ने कुरा आयो। अनि त्यहाँ सुने यताउता भिडियो गर्दैछु। आया म पनि आज यहाँ मेरो हात खुट्टाहरू तेलले पिल्चाएर केयरफुल भएर काम गर्दा पनि कहिलेकाहीँ यस्तै हुन्छ। यो त सानोतिनो घटना हो, मान्छेको मृत्यु कसैले जानी जानी अब त्यो यो मार्छ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हो। अनि अब जुन हाम्रा ड्राइभर दाजुभाइहरूले त्यो ट्रेन नै चलाउनु भएको छ है, ट्रक भनेको चाहिँ जिम्मा हो भन्ने त्यो डर पैदा गरेको छ नि। नेपालमा मात्रै यस्तो हुन्छ कि अरू कन्ट्रीमा पनि हुन्छ? मान्छे घिसारी घिसारी मारेर घाइते हुने चान्सै छैन ठाउँको ठाउँ, यस्तो हुनुहुन्छ। चाहिँ अहिले घरतिर जाँदैछु। अनि अब अरू बेला बाइकमा गाडीमा जान्थ्यौँ नि त, हाम्रो बाइकहरू यहीँनिर बाइक स्कुटी होटलमै छोडेर यहाँ पैदल हिँड्दैछौँ घरतिर। अनि अघि जुन घटना घटेको थियो नि त्यो ठाउँमा चाहिँ अहिलेसम्म लास उठाएको छैन अरे। अनि भिडभाड पुरै छ, पुलिस इन्भेस्टिगेसन चल्दैछ जस्तो छ। अनि अहिले चाहिँ अब सुन्नुमा आएको, हाम्रैमा आउनुभएको कस्टमर भाइहरूले भन्नुभएको कि आफन्तहरू आएर अनि अब बिचरा रुवाबासी चलिरहेको छ भन्दै थियो। अनि हामी चाहिँ अब हिँड्दै अब त्यही बाटो जाउँ, बाटो नै त्यही छ त, त्यही बाटो जाँदैछौँ। अब कस्तो नि अहिले रातको कति 11:45 भइसक्यो। हाम्रो जाने टाइम त त्यही हो, 11:45 ठ्याक्कै भइसक्यो।
ठ्याक्कै
अनि अहिले यता चाहिँ अब हाम्रो पुलिस सरहरूको गाडी यतातिर रहेको छ। अनि तलतिर यतै कस्तो नि। त्यही भएर नानी हो, म अब स्कुटी कुदाउँदिनँ। एक
म अहिलेदेखि नै डर, बाइक कुदाउने मान्छे पो होइन
महिना बाइक त कुदाउँछु त,
ग्राउन्डमा।
म गिराउन्डमा कुदाउँछु। त्यसरी नै मेरो सोख पुरा गर्छु। म यस्तो काम चाहिँ गर्दिनँ। होइन कि दिमागमा नै यो यहाँ माछा चाहिँ गनाएको भाइहरूले उताको भन्यो कि त्यहाँ माछा चाहिँ गनाएको हो क्या, गन्ध आइरहेको छ भने त अघि 2 घन्टा अगाडिको त हो, गन्ध आउँछ।
तल पनि बनाउँदैछ होला।
यस्तो छ क्या, के नै भयो नि यस्तो। त्यही त हिँड्नु बाटो त यस्तो बन्द गरिसकेछ अहिले पुरै यस्तो।
चाहिँ बनाउँदैछ कि हौ।
त्यही त नि, यस्तो भइरहेछ।
मासुको टुक्राहरू छ, मासुको टुक्राहरू छ।
त्यही छ, गिदीहरू छरिरहेको छ नि।
कस्तो हान्ने हो छ्या।
गयो नि, बाटै बाटो बगेरै।
यताबाट यता नआउने नि।
सबै भरेर पर्यो।
के यस्तो गरेर हान्नु पर्छ क्या?
सबै हाम्रो यता भित्र नि भिराएर हौ।
अलिअलि यता
त्यहाँ दाजुले टेक्नु भयो, उता गयो।
के अनि यही धने बाहिर चाहिँ यताबाट चाहिँ यस्तो हान भन्नु नि, तपाईँ चाहिँ के गाउँ गरेर बसिरहेको सबै रगत
त्यहाँ टेक्नु भयो दाजु। मिहिने नाइट आयो क्या।
अघि यताबाट चाहिँ उता हान भन्नु भएन, तपाईँले के
यहाँ ब्लड बनाइराखेको छ।
दिदी चाहिँ बरु निकालिदिनुहोस् न।
नजानु त्यहाँ लाग्छ। त्यता नउभिनु लाग्छ।